दुई पाङ्रा चाहिँ दिनु।
झोडले दर्शक नमस्कार सम्पूर्ण दर्शकबिनहरू। यति बेला चाहिँ हामी यहाँ चाहिँ
लाने झोला
अब खैजरी मोर्दैछौँ। यहाँ चाहिँ यो चाहिँ गोरुको छाला भयो, यो घेरा भयो, एकदम नयाँ घेरा आइपुगेछ, छाला पनि नयाँ भयो।
एकछिन खोइ तार छ खोइ के झोर
अनि जङ्ग सर हुनुहुन्छ, यहाँ मामा हुनुहुन्छ।
कत्र काट्छ
ल
भने
ल है ल है, अब दर्शकबिन एकदम गाह्रो हुन्छ क्या यहाँ काम गर्न चाहिँ।
भनिहाल्छु त के अरे नाति पाएको बेलामा खुसी भएको छ, पार्टी पनि दिन्छु भनेछ, पार्टी पनि हुन्छ भनेछ।
आज पार्टी पनि भएछ।
त्यही भएर अलिक छुट्टी लिएर आएको।
भेट पर्ला है।
बनाएर
आटो नमाल्ने मामा फेरि पोत्रो फेरि छलाएको
ल
चाहिँ धेरै भन्नाले कुना पनि माटो पनि नपर्ने अब चाहिँ नभए खै भोलि मौसम आउँथ्यो अब त खै अलिकति तन्लिकलाई पक्नु पर्ला होला इलाज
खाने हो अहिले नै घरकोलाई खाने भए खाँदै गरौँ, मासु छ
खाने
बडो माटो क्या
खान्न, रम त खान्छ।
खाँदैन खान्छ होला।
देखिन्छ नि
भनेपछि रेशम सर एउटा खैजरी मर्नलाई चाहिँ
अब
यो चाहिँ एकदम गाह्रो छ, एकदम
तिनजना
27मा दिने भइदियो हो,
गाह्रो छ। हेर्नुहोस्, मान्छेले भन्दाखेरि ए
चाहिने रहेछ है।
28मा भन्ने हुनु त होइन त सबैले भनेको
बजाउँदै कति मजा आउँथ्यो, कति बजेको कसरी भन्ने हुन्छ। हेर्नुहोस्, कम गाह्रो छ यो दुःख गर्न।
हो।
मसँग छ तपाईँको
नानीहरू त्यतिको पुठो हल्लाउनु मात्रै मचिरहन्छ होइन त।
अनि तपाईँको अलिक बढी सबै हाम्रो मान्छे।
चिलो हालिदिने, एकजनाले तान्ने, एकजना ट्याक्क पारी यो तन्केपछि त्यसले ट्याक्क गर्छ।
मैचे पानी खान्छ मैचे पानी
चाहिँ दर्शकबिन यो चाहिँ भ्यायो है, टक्क रेडी भइसक्यो। अब यसलाई काट्न बाँकी छ है, टक्क लगाएर
यो
ए अरूको बनाउन खोजिरहेको छ आचार्यले।
त्यसलाई चाहिँ पुग्दो रहेछ। यो पुग्दैन, त्यो पुग्यो भने गरौँ, नपुग्यो फाल्दिनँ भनेर। काटी कुन चाहिँ दाइ?
दर्शकबिन अहिले चाहिँ म किचन रुममा आइपुगेँ। यहाँ चाहिँ भेनाले चाहिँ टक्क पाङ्रा सफा गर्दै हुनुहुन्छ। कुखुराको पाङ्रा आइपुगेको रहेछ। यहाँ कलेजो मुटुहरू रहेछ है। यो त माइजू हुनुहुन्छ।
लसुन हालिदिनु।
टक्क यहाँ लसुन तयार हुँदैछ बिस्तारै, एकछिनपछि खाजाको लागि।
बनाउने।
ल दर्शकबिन, हाम्रो सचिवज्यूले चाहिँ मस्ती यहाँ मजासँग कलेजो काट्दै हुनुहुन्छ।
हामीलाई चाहिँ अलिक माघे सङ्क्रान्ति अलिक छिटै लाग्छ है यसपालि।
माघे सङ्क्रान्ति लगाइसक्यो, त्यही भएर खैजरी बनाउन भनेर आएको। उहाँ चाहिँ कोषाध्यक्षज्यू हुनुहुन्छ हाम्रो तनहुँ सम्पर्क समितिको। तनहुँ सम्पर्क समितिमा चाहिँ के आवश्यकता छ हामी गरिदिन्छौँ, खै कसलाई के अरे भेट्नु पर्यो, पैसा कता पठाउने भन्नुहुन्छ भने उहाँसँग माग्नु, उहाँले क्युआर पठाइदिइहाल्नुहुन्छ।
पैसा भए नि नभए नि हालिदिइहाल्छ।
कराई बसालिसक्नु भएको रहेछ टक्क लगाएर।
खालि कराई बसालेको छ।
दर्शकबिन यहाँ चाहिँ अदुवा र लसुन तेल ट्याक्क पारी पाकेपछि लास्टमा प्याज है। दर्शकबिन अहिले चाहिँ हामी तनहुँ सम्पर्क समिति काठमाडौँको अध्यक्षज्यू हुनुहुन्छ, अर्को बराल मगर हुनुहुन्छ। उहाँ चाहिँ सैलानी चाहिँ मामै पर्नुहुने रहेछ। अनि आज हामी यहाँ चाहिँ विशेष गरेर माघे सङ्क्रान्तिको लागि खैजरी तयार गर्नु पर्यो भन्ने सरसल्लाह भएर खैजरी बनाउन आएको। अनि माथि चाहिँ खैजरी बनाउँदैछ भने यता तल चाहिँ खाजा बनाउँदै हुनुहुन्छ। भेनाहरूलाई छोडेर म हिँडेँ फेरि अब खैजरी बनाउनुतिर। दर्शकबिन माघे सङ्क्रान्तिमा चाहिँ पक्कै पनि टुँडिखेलमा आउनुहोला रमाइलो गर्नको लागि है। हामी सबैजना जाँदैछौँ माघे सङ्क्रान्तिमा चाहिँ खैजरी बनाउँदैछौँ हामी। ल दर्शकबिन, गोरो छालाको दुईवटा खैजरी बनाइसकेको छ। अब यो चाहिँ बाख्राको पालो आएको छ है। ल है, ल
ल यो चाहिँ हाम्रो
तपाईँ पनि आउनु यहाँ जोडिनु अब यहाँ।
कलाकार साथीहरू चाहिँ खैजडी तन्काउँदैछन् है।
सदस्य माघे सक्रान्ति टोलखेलमा हो, आउनु। ल ल आउनु है।
साथीहरूले यहाँ
ए यहाँ सबै नाच्ने गीत आउने कलाकारै कलाकार मात्र छ। आउनु माघे सक्रान्तिमा आउनु। तपाईँ त्यहाँ 34 नम्बर स्टल हेर्दै आउनु होइन।
सुरु भइसक्यो स्टल।
फुर्सद मिल्छ भने तपाईँ 30 गते नै आउनु।
स्टल बनेको छैन
नम्बर चाहिँ पाइसक्यो स्टल।
30 गते आउनु, 30 गते नै हुन्छ कार्यक्रम।
स्टल कहाँ छ थाहा छैन।
अनि त्यहाँ बरु 1 गते चाहिँ मान्छे भिड हुन्छ, अलिक जाम हुन्छ।
ल यस्तोमा भिजाएर यहाँ छाला छ है।
30 गते आउनु
यहाँको चाहिँ भ्यायो हामीले
है, आउनु है। हजुर
खैजडी मर्ने तरिका है यो।
रामचन्द्र दाईको।
यो हामी घाममा अध्यक्षजी घरमा छौँ।
ए मैले त सबै
यो हामीले त गोराको छालाको चाहिँ दुईवटा रेडी पारिसक्यौँ हामीले। यी अब सुक्ने सुक्ने बेला भयो, सुकेको छैन है। यो चाहिँ एकदम जखत सुक्ने बेला भयो। यो दुईवटा रेडी भयो। अब यता चाहिँ बाख्राको छालाको च्याप्ट लगाएर यी तन्काउँदै हुनुहुन्छ साथीहरूले।
आजभोलि तिनीहरूलाई भेट्ने जाने ओर्ने भनेको पुलमा गरिदिएपछि मैले बन्द गरेर मैले त सोचेको
दर्शकबिन के गर्छ यिनीहरूले, कसरी भन्छ नि कम दुःख छ आमा हो। मान्छेहरू फुटुन्जेल हान्छ, खैजडी भेट्यो भने चड्काइदिन्छ एकैचोटि।
अनि के अरे हाम्रो ओडा अध्यक्ष र उहाँ बहिनीको ओडा अध्यक्ष गएको अरे।
नानीहरू खुसी भएर
ए मेरो त केही लाग्दैन बाबु अब त भन्दै रहेछ।
नानीहरू त नाच्न सजिलो हुन्छ, नचाउन कम्ती गाह्रो हुन्छ। त्योभन्दा पनि खैजडी यसो खुवाउनुपर्छ बेला बेलामा।
अनि उनीहरू आफ्नो ठाउँमा चाहिँ बसे भनेर चाहिँ कार्यक्रम।
यो जुस खाँदै हामी घाममा चट्ट लगाएर
ल ल मामा त्यहाँ आउनु भेट होला है। ल ल हस्।
ल यी लगभग बन्ने बन्ने रेडी पुग्न लाग्यो। अब
हो होला फेरि यसो फोन गर्ने।
को रहेछ
यो चाहिँ गाउँतिरकै मान्छे हुन्छ, बल्ल बल्ल चिन्ने कुरा गर्दा गर्दा
बस्ने कता हो?
यसरी तान्नुपर्छ। यो चाहिँ यो बाख्राको छालाको चाहिँ मैले अहिलेसम्म मरेको थिएन, यो आज देखेँ है। यसरी च्याप्प तान्न पाउनु पर्ने रहेछ।
बाख्राको एकदम जस्तो बेलामा नि बज्ने यो, घाम लाग्दा नि बज्छ, पानी पर्दा नि बज्छ।
तान्नु बाजे बाजे तान्नु।
च्याकेर मार्छ कुट्टनी।
खैनी रातो पातलो के बाक्लो अझ मनुर माको चाहिँ हरा
त्यो त अलि बाक्लै छ कि त्यो त पातलो।
दर्शकबिन हामीले चाहिँ खैजरी बनाइसक्यौँ, 4वटा खैजरी बनाइसक्यौँ, लगभग 4-5वटा जति बनाइसक्यौँ। र अहिले चाहिँ ठक्क लाएर खाजा खान लाग्छौँ। यो चाहिँ स्पोन्सर चाहिँ अध्यक्षज्यूबाट हुँदैछ है, अध्यक्षज्यूले स्पोन्सर गरिदिनु भएको छ। यदि यसको चाहिँ आमामामा खतरा छ त हौ, टुबो पनि रहेछ। के ब्ल्याक लेभल भन्छ होइन यसलाई, खतरा हुन्छ त।
होइन, खै नखाने मान्छे थाहै छैन बिचरा होइन।
आमा थाहै छैन कि साँच्चीकै हो।
अचार पनि हेर्नु न, अचार पनि
यहाँ के अचार हो यो?
लप्सी एउटा चाहिँ के अरे मुला मिक्स।
यहाँ फेरि कलेजो पाङ्ला यो रेडी भएर बसिरहेको त के हो?
होइन कलेज पारा हुन्छ र बुङ्गुर गरेर
दामी छ।
मान्छे बुङ्गुर भन्ने कलेजो बाख्रा।
ल ल ल आम्मा, तपाईँले फोडिदिनु भएको?
ए मैले
धेरै पक्कै।
ल है सोल्टी,
नानी यो नम्बर पाउँछ त्यहाँ विक्रम दाइको
है ल है हाल्दैछौ त चिया।
बबाल हुनेवाला चाहिँ बबाल।
तिमीहरू त्यहाँ गएर त्यो बाजेको सिक्कनिर गएर त्यहाँ गोर्खा FM छ, त्यो भित्रपट्टि गएर फोन गर्नु होला है।
Thank you thank you thank you thank you.
त्यहाँ
पाकेको समय भनेको छ, रक्सी खाएको ब्ल्याक लेभल खाएको।
1 2 3 4 5 6 7 7जना नै।
पाङ्रा चाहिँ दिने।
चेस है चेस,
ल मामा।
म पनि चेस।
ल चेस ल चेस ल
ऊ त्यो
रेड लेभल 42 हुन्छ।
ऊ चटनी मासु खाने मान्छे
एउटा सधैँ एउटा आएर बस्ने मान्छे छ, उनीहरू कोही नाचा पर्ने कि
ल है बिस्तारै खानु है बिस्तारै, के साह्रो हतार गरेर खानु भएन।
हो र तेरो साथीहरू त हतार गरेर गम गम खाएर बिस्तारै खानु बिस्तारै। के हो र, कहाँ पुग्नु छ र?
काठमाडौँ।
लौ दर्शकबिन, खाएर त यस्तो पो बनाइदियो अहिले त। दर्शकबिन, म चाहिँ अब लागेँ है, म चाहिँ गएँ। जस खाँदै हुनुहुन्छ है, म चाहिँ बिदा मागेँ अहिले दर्शकबिन है त।
बाई बाई, मेरो तर्फबाट नि बाई।
Bye bye bye.
तनु यहाँ चितोको झोरले सिन्छ हौ टिकटकमा।
ल ल।
लामो।